यहाँ आउनु भनेको बिहार आउने भनेको स्कुलमा आए जस्तै हो। यहाँ आएर धर्म पाउने होइन, यहाँ त सिक्न आउनु पर्ने। त्यसैले सिक्ने विद्यार्थीहरूले खुल्ला प्रकारले मनमा केही पनि लाज नमानिकन सोध्ने कुरा सोध्नुपर्छ, नबुझेका कुरालाई सोध्नुपर्छ। सोध्दै सोध्दैन त्यहाँबाट गयो, बालका आज त एकदम बालका भन्यो, के बालक? पक्का बालका भन्छ हाम्रो काठमाडौँ। जस दिन ध्यान जान्छ नि त्यो दोकानमा छाउ भइराखेको हुन्छ, टेन्सन भइराखेको हुन्छ। 10 दिन गएर ध्यान बस्दा त्यो टेन्सन नो टेन्सन, सबै हरा। त्यहाँबाट त ध्यान बसेर आउँछ के बालका, के बालक बालक, त्यस्तो पनि हो। त्यो टेन्सन गएर समाधान गरेर 10 दिन आएकोलाई बालका भनेर। हेर्नु कति हजारौँ हजार हुन्छ ध्यान जाने मान्छे, कोहीले 10वटै कोहीले 20वटै। तिनीहरूलाई सोध्ने भने नाम रूप भनेको के हो भने खोइ कुनै कुन चराको नाम रूप हो के थाहा छैन। त्यो उहाँ गएर त्यो जुन प्रतीत्य समुत्पाद चक्रको राम्रो ज्ञान भएर पढिसकेर ध्यान गरेर बस्नु त एकचोटि तपाईँलाई त्यहाँनिर जति कुरा हो बल्ल छङ्ग हुन्छ। त्यहाँ तपाईँ 40चोटि बसेकोले थाहा हुने आफू कहाँ पुगेँ, के भएँ, कुन तहमा पुगेँ भन्ने थाहा हुन्छ। त्यही भएर भगवान् बुद्ध परियति परिपति परिपति गरेर मात्रै हुन्, परियति चाहिन्छ अलिकति भए त्यस्तो हुन्छ। पाँचवटा अभिमान भनेको पाँचवटा, जाति अभिमान, धनको अभिमान, बल उपाधिको अभिमान, वर्ण अभिमान, त्यहाँबाट विद्याको अभिमान। भन्नुहोस् त के हो? जाति अभिमान, धनको अभिमान, बल उपाधिको अभिमान, वर्ण अभिमान, विद्या। हो, यो अभिमान पाँचवटा मानिसमा हुन्छ। त्यो पाँचवटा अभिमान भएकोलाई झार्नको लागि यसरी पञ्चदण्ड प्रणाम गरेको। किन भनेन मेरो पाँचवटै अभिमान झरेर जाओस् भन्ने। एउटा अभिमान रह्यो भने यसो गर, यसो दाउरा चिरेको छ आयो त्यसो होइन। आज तपाईँहरूलाई अब यो भने त लामो हुन्छ, तर संस्कारको विषयमा भन्न चाहन्छु। संस्कार भन्दा संस्कार यो हामीले गर्ने संस्कार, यो संस्कारबाट विभिन्न प्रकारको गहिराइमा अभिधर्मको त्यो ज्ञानहरू पाउनको लागि तपाईँलाई संस्कारबाट सुरु स्टार्ट। हामीले सबैले भन्छौँ इति विश्व भगवान समासबुद्धो विचाचरण सम्पन्नो सुगतो लोकविदु अनुत्तरो पुरिस धम्म सारथि सता देव मनुष्याणां बुद्धो भगवा भनेर भन्छ। सबैले बौद्धिस्टहरूले यो सूत्र त कण्ठै छ, तर त्यहाँ के भनेको उनलाई चासो भएन।
हामीलाई सिक्ने मौका त्यसको अर्थ भगवान् बुद्धको 9वटा गुण छ अरे, त्यो गुणलाई इति विश्व भगवान् भन्ने पनि सकिन्छ। कसैले त्यहाँबाट माला समातेर इति विश्व भगवान् अरम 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 समा सम्बुद्धो समा सम्बुद्धो, त्यो एक पन्थकामा अरम भन्ने एक पन्थका, सुगतो भन्ने एक पन्थका गरेर 9 फन्का घुमाउँछ। अब 9 फन्का भनेको कसो? 9 फन्का घुमाउनु। हामीले केही बत्ती बाल्यौँ भने 108, माला जप्यौँ भने 108, संस्कारहरू भनेर आयो। हुन त भगवान्ले भित्र इन्द्रिय कतिवटा? 6 इन्द्रिय भन्नुहोस् सबैले, भित्र इन्द्रिय कति, बाहिर वस्तु 6वटा, जोड्दा आयतना 12 आयतना। त्यसलाई ठोकेर उत्पन्न हुने विज्ञान कतिवटा? 6वटा। कतिवटा भए? 18 धातु। 18 धातु। त्यहाँ हामी 18 धातु यो संस्कार बुझ्नको लागि आँखा र रूप छ। आँखा र रूप भएर मात्रै देखिन्छ के त्यसले के सम्पर्क गराउँछ? सम्पर्क गराइदिने को छ जानेर भने प्रभु भनिदियो सकियो, उही प्रभुले जान्छ। हामी यहाँ तल झगडा गर्छौँ मुसलमानहरू बेसरी तत र ममा गरे क्या जाने उपरवाला जाने, हाम्रो पनि उपरवाला जानेन भने उपरवाला, निचेवाला त छैन, खाली। त्यसै गोर्खाली भनेको नै खालीको खाली। हो गोपालले गुरुङ भाषा ज्ञान मिन्दु ज्ञानै नभएको मान्छे खाली। त्यसरी यो आँखा र रूपलाई सम्पर्क गराउन के चाहिन्छ? प्रकाश, उज्यालो। के चाहिन्छ? प्रकाश, उज्यालो चाहिन्छ। अन्त भन्छ नि हामीलाई, तिमीहरूको बुद्ध धर्म त पृथ्वी, जल, वायु, अग्नि चारवटा मात्रै देखाउँछ, हाम्रो धर्ममा पाँचवटा छ, आकाश पनि बताउँछ भन्छन् अरू धर्म। हाम्रो त एउटा आकाश छैन भनेर। आकाश अब कहाँ लाग्छ भन्दाखेरि हामीले कान छ, शब्द छ, कान र शब्द पनि भएको त्यसलाई सम्पर्क गराइदिने को त भन्दा हामीले जानेर भने उहाँ प्रभुले जान्दछ। कसले जान्दछ? आफूले जानु परेन, प्रभुलाई लगाइदियो सजिलो। किनभने हामी प्रभुको चेला, प्रभु मानेर आएछौँ नि त सानैदेखि। ए प्रभु दर्शन देव, घोक्रो तानेर फुलाएर दर्शन देव के भन्। साँच्चै प्रभु खडा भए एकछिन बसाइ गर्नुहोस् है, मेरो काम छ। हामीले समय दिन सक्दैन, दिन सकिन्छ त? सकिन्न। तपाईँहरू भ्याउँदै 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 मर्नलाई चाहिँ भ्याउनु चाहिँ भ्याउनु न। पर्वमा सबै मर्न नभ्याउने मान्छे छ नि सोधेको, यहाँ मर्न नभ्याउने मान्छे छन्, हामी नै यतै बस्छौँ भने मर्ने त सबै जुन बेला पनि मर्ने। अहिले यहाँनिर चाहिँ मलाई त निम्तै आएन, जाने त जाने थिएँ नि, हामीलाई त के पुछाइ छ यहाँ।
काटिदिएन भने धर्म सुन्न आउनुहुन्न, काटिदिनु मर्दा चाहिँ काटिदिन्छन्। कसैले काट्दैन मर्नु अरे भनेर भनेछ। धर्म सुन्दा काटिदिनु भने मर्दा चाहिँ कसैले थाहा नभए त्यसो पनि हो। आज धर्म छ है भनेपछि त्यसको महत्त्व भएन, जानुपर्छ, के भन्दा रहेछन् कसो भन्दा रहेछन् भन्ने त्यो भावना राख्नुपर्छ होइन। त्यहाँबाट कानको लागि के चाहियो? आकाश। के चाहियो? आँखाको लागि प्रकाश, कानको लागि आकाश, नाकको लागि वायु, हावा चाहियो। गन्ध छ, आँखा छ, त्यो गनाउने हावा लागेर बल्ल यहाँ आउँछ, गनाउँछ होइन। त्यहाँबाट जिब्रो र रस छ, रस र जिब्रो के चाहिन्छ भन्दा जल, जल भने थुक अनि कायामा स्पर्श हुनको लागि के चाहिन्छ? पृथ्वी। मनमा धर्म, धर्मको लागि विवेक भन्ने हुन्छ, त्यो चाहिन्छ। कतिवटा भए? छवटा इन्द्रिय भए, 6 वस्तु भए, 12 18 विज्ञान भए, अहिले छवटा कति? 24। कति भए? 24। त्यहाँबाट फेरि देख्नुको लागि प्रसाद, चक्षु प्रसाद, सोत प्रसाद, घ्राण प्रसाद, जीवा प्रसाद, काया प्रसाद, मनो प्रसाद, छवटा। कतिवटा भए? 30वटा। अझै देखिएको छैन, देखे भने हुन्छ, देखेको छैन। त्यो देख्नको लागि अरमण, अरमण भनेको अरमण पचेन पचयो भनेर भनिन्छ। के पो पचायो, के पचायो, दाल पचायो पो असर, त्यतिमै मक्ख। पचयो भनेको कारण कार्य, अरमण पचायो, यो देख्ने पनि अरमण आलम्बन, चक्षु आलम्बन, सोत आलम्बन, घ्राण आलम्बन, जीव आलम्बन, काय आलम्बन, मनो आलम्बन। कतिवटा भए? कति? 36। कतिवटा भए? अलि साह्रो गराउनु। म एउटा त तपाईँको सुन्दाखेरि यत्रो जनाले आवाज दिनु गएँ म स्वागत। कतिवटा? 36। 36लाई 3 कालले गुणा गर्नुहोस्, भूतकाल, भविष्य, वर्तमान। 3 कालले गुणा गर्नु कति भयो? हो, त्यो 108 माला भनेको 108 कहाँबाट आएको? भगवान बुद्धले त यस्तो ज्ञानको सार दिएर सिकाउनु भएको, तर हाम्रो त फेरेम्बा घुमाउने भएर माला जप्नु थाल्यो। के रहेछ मालाको अर्थ? भगवानै भनेछ अष्टशीलमा माला वैरामणि सिक्खापदं समाधि, माला गन्ध विलेपन धारण। माला त भगवान बुद्धको उसमा छुनै हुन्न। अनि त्यसैले चोर तर तीहरू हेर्नु तिब्बतन माला बाध्य गर्दैछ, माला जप्दैछ, जाँड पनि खाँदैछ, माला जप हुन्छ त्यसरी ज्ञान। त्यो माला जपेर त्यो यत्रो यत्रो माला बिचको दुल्को ठुलो होला, ज्ञान भन्ने फटक्कै पाउनुहुन्न।
यसरी यसो 8वटा माला कहाँबाट बनेको भन्दाखेरि हाम्रो इन्द्रियहरू त्यसरी 36 प्रकारका हुन्छन्। भित्र इन्द्रिय छ, बाहिर वस्तु छ, आयतन बाहिर, त्यहाँबाट ठोकेर उत्पन्न हुने विज्ञान 6वटा, 18 भए। त्यसको लागि देख्नको लागि के चाहिन्छ? प्रकाश। भन्नुहोस्, देख्नको लागि के चाहिन्छ? सुन्नको लागि के चाहिन्छ? आकाश। त्यहाँबाट गन्धको लागि के चाहिन्छ? वायु। जिब्रोको लागि पानी, कायको लागि पृथ्वी, मन र धर्मको लागि विवेक। 24वटा। त्यहाँबाट फेरि प्रसाद भन्ने हुन्छ। चक्षु प्रसाद, सोत प्रसाद, घ्राण प्रसाद, जिह्वा प्रसाद, काया प्रसाद, मनोप्रसाद भन्ने पातलो एउटा आँखामा पत्ता हुन्छ। त्यो पत्ता बिग्रियो भने हामीले देख्दैनौँ। कानमा त्यस्तो बिग्रियो भने देख्दैनौँ। त्यसलाई प्रसाद भनिन्छ। प्रसाद छवटा छ। कतिवटा? छवटा। कति भए? 30। अनि अरमण भनेर, अरमण भनेको आलम्बन। आलम्बन छवटा, 36 हो। 36वटालाई 3 कालले गुणा गर्दा के हुन्छ? 108। ए 108वटा मोमबत्ती बाल्ने, 108 बत्ती बाल्ने भन्ने कुरा त्यो संस्कारबाट भएको त्यो होइन। आफूलाई मन परे एउटा बालेको हुन्छ, त्यो 108वटा बाल्नु भन्ने छ। अनि अर्को कुरा, हामीहरू एउटा मान्छे मृत्यु भयो भने यो शरीरमा सबै हड्डीहरू कतिवटा हुन्छ त भन्ने जोड्ने त्यति 108वटा हुन्छ हड्डीहरू जोडेको कति हुन्छ? 100। भगवान बुद्धले किन अशुभ ध्यान दिनुभयो भन्दा काम रागी भएका भिक्षुहरूलाई अरू ध्यानले हुन्न, यो अशुभ ध्यान भनेर त्यही गरेर आम्रपाली भनेर सुन्नुभएछ। त्यो आम्रपालीको रूप देखेर भिक्षुहरू भातै नखाएर, भोजन नखाएर 7 दिनसम्म त्यो भोजनमा झुसै भयो। किन? उनको रूपमा आसक्त भयो। तर के भयो भनेर भगवान् बुद्धले लिएर आएर बोला, के भयो भन्दा यस्तो सुन्नु, हे काम रागी, त्यहाँबाट अरहन्त नभएका मार्ग ज्ञान नपाउनेहरूलाई सबै भिक्षु पन्थलाई अनर्य, आर्य भनेको ज्ञान पाउने, अनर्य भनेको ज्ञान नपाउने, त्यस्ता भिक्षुहरूलाई यो आम्रपालीको मृत्यु भयो भने उसको शव कसैलाई बाहिर नदिनु, अग्निमा नजलाउनु भनेर साँच्चै नै आम्रपाली देहान्त भयो। त्यहाँबाट राजाको हुकुम त सबै बाहिर लिएर राम्रो जग्गामा राख्यो। होइन भिक्षुहरूलाई बोलाएर लौ अब लैजाऊ भन्दा त करेन। पहिला पहिला आम्रपालीलाई भेट्न जाँदा 1000 चढ, त्यो बेला 1000मा लैजाऊ, कसैले लानु 500 सिधैमा हो। त्यहाँबाट सबै भिक्षुहरूलाई आशा बगेका भिक्षुहरूलाई राखेर अशुभ ध्यान दिलाउनु, ध्यान दिएर त्यो पुरा गन्दा कुहीको किराहरू सडेर आखिरीमा तिनीहरू त्यसलाई देखेर सबै अरहन्त भए।
हो, त्यहाँ हड्डीहरू कतिवटा छन् भन्दा 120वटा, 108वटा। अनि हो त्यसरी पनि त्यो हिसाबले दिनुभएको। यहाँ त अब कहाँबाट आयो आयो माला जप्ने भनेर फेरि घुम्ने भएको भएकै भयो। बुद्ध धर्म र यो माला भने अलग्गै हो। अब तपाईँहरू माला जप्ने कि नजप्ने सोधेको है, तपाईँको बुझिने त्यो त हामीले भनिदिने काम हो। भन्दै गयो भन्छन्, त्यही चिन्नेहरूले भन्दै जान्छन्, हामीले छोड्ने होइन भन्नुमा त के लाग्छ। त्यसो हुँदा इति पिसो भगवा आराम सम्मा सम्बुद्ध विचाचरण सम्पन्नो लोकविदु। लोकविदु भनेर तिनै लोकलाई जान्नुभएको। अब तिन लोकलाई जान्नुभयो भनेर के त भन्दाखेरि तिन लोक भनेको ओकाश लोक, सत्वालोक, संस्कार लोक। भन्नुहोस्, सत्वालोक, संस्कार लोक। फेरि भन्नुहोस्, संस्कार। ओकाश लोक भन्नाले ए भगवान्ले हो त्यो तिनै लोकलाई विदित जान्नुभएको लोकविदु। लोकविदु भन्ने बित्तिकै हामीले बुझ्न पर्छ तिनवटा लोकलाई। कुन तिनवटा? ओकाश लोक, सत्वालोक, संस्कार। अब ओकाश लोक भनेको के हो भन्यो भने पृथ्वी, जल, वायु, अग्नि, चारवटा, चार महाभूत, चार महाभूत। त्यसको रूप उपचयना रूप भन्छ। त्यही सँगै अर्को रूप पनि टाँसेको हुनाले उपचयना रूप चारवटा हुन्छ। वर्ण, गन्ध, रस, ओज भन्ने। वर्ण, गन्ध, रस, ओज। ओज भनेको बुझ्नु भएन। शक्ति, शक्तिशाली। कुनैलाई हित गर्ने शक्ति छ, कुनैलाई मार्ने शक्ति छ। जस्तो हामीहरू माटो खायौँ भने बाँच्न सकिला? सकिन्न नि, मरिन्छ। तर गडेउलाहरूले त्यही माटो खाएर बाँचिन्छ। हो, त्यसलाई ओज भन्ने शक्ति हुन्छ। भन्दाखेरि अघि यो पृथ्वी, जल, वायु, अग्नि कतिवटा भए? चारवटा। चारवटा। त्यहाँबाट वर्ण, गन्ध, रस, ओज भन्ने चारवटा अष्ट धातु भनेर हो। कहिलेकाहीँ हामीले भन्छौँ यसले त कस्तो अष्ट धातु खाएर आएछ भनेर भन्दैनौँ, भनिन्छ नि। कहिले रक्सी खाएर आयो भने यसले अष्ट धातु खाएर आएछ। अष्ट धातु खाने मान्छे सबैले खाइरहेको छौँ अष्ट धातु। भात पनि अष्ट धातु, पानी पनि अष्ट धातु, जे खाए पनि हाम्रै पनि खाएको। तर त्यसले रक्सी खायो भने चाहिँ अब अष्ट धातु खाएर आएछ होइन, हामीले पनि अष्ट धातु भन्नाले यो रूपलाई, भौतिक पदार्थलाई अष्ट धातु। जति देखिन्छ रूप देखिन्छ अष्ट धातु, पृथ्वी, जल, वायु, अग्नि, वर्ण, गन्ध, रस, ओज, त्यो मिलेको निर्जीव पदार्थ के हो? जीव पदार्थ होइन। त्यसलाई के भन्यो? ओकाश लोक। के भन्यो? कति धातु? अष्ट धातु। अष्टकला पनि भन्छ। अष्ट धातु, अष्टकला। यो भनेको त्यो चाहिँ रूप पदार्थमा अष्ट धातु। जति यो घरहरू जे पृथ्वीमा जेमा हेरे पनि यो आठवटा छन्। अब एउटा कपाल उखालेर हेर्ने भने कस्तो कालो कालो दुखे व्रण, त्यसलाई सुँघेर गन्ध, त्यसलाई खाइहेर्ने रस, त्यसले कपाल खाएर मर्ने ओज, त्यही कपाल खाएर बाँच्ने छ, त्यसलाई ओज। ओज भनेको शक्ति छ। बुझ्यो भने कला अष्टकला भनेको के रहेछ? यो भौतिक पदार्थमा सबै धातुलाई देखिने अष्टकला, त्यो चाहिँ निर्जीव पदार्थलाई के भनिन्छ? अवकाश। अब सत्वान भन्यो, सत्व भन्यो प्राणी हुनु, त्यहाँबाट कर्म, चित्त, आहार, ऋतु। के रे? कर्म, चित्त, आहार, ऋतु। भन्नुहोस्। ऋतु। ऋतुले के बनाउँछ? आहार बनाउँछ। ऋतुले के बनाउँछ? आहार बनाउँछ। आहारले के हुन्छ? चित्त बन्छ। के बन्छ? चित्तले के गर्छ? कर्म गर्छ। हामीले चित्त किन भनियो भनेर भन्दा भित्र चित्र कोर्ने हुनाले चित्त भनियो। कोर्दैन? कसैले केटीको चित्र कोर्छ, कसैले डलरको, कसैले पैसा, विभिन्न कोरिरहेको छ। त्यो चित्र कोर्ने हुँदाखेरि त्यसलाई चित्त भनियो। के भन्यो? कोर्छ कोर्दैन? 24 घन्टा निन्द्रामा नि कोर्दिन्छ। अरू बेला त हुँदैन, निन्द्रा चिन्ता भने सपनामा आउँछ। हो त्यो त्यस्तो। त्यसैलाई ती चारवटा अघि अष्टकलाप जोडिँदा के भयो? नाम रूप। के भयो?
नाम रूप।
नाम रूप भयो। के नाम रूप भएको? सत्वालोक। सत्व प्राणीहरू यहाँ त्यो भगवान्ले बनाएको रहेछ, देवताले बनेको हो, बनाउने कोही रहेछ। अनि हामी त लागेको छ म प्रभु ईश्वर छन् भनेर धुम चक्र धुम मचाउँछौँ नि। कोहीले गाँजा तानेर, कोहीले छेउगुडी बजाएर, कोहीले मादल बजाएर प्रभुको महिमा के भन्यो भने यसको अर्थ बुझाइदिनु त पण्डितजी। यसको अर्थ भव छ, सागर छ, गहिरो छ, महिमा बुझेर बुझि नसक्नु भन्दैपछि त के लाग्यो? अब आफै बुझेको हुन छ, अरूलाई बुझाउने के छ त? प्रभुको महिमा भव छ, सागर छ, गहिरो छ भनेर भन्नुहोस्। उसैले बुझेको हुन्छ, बुझेको हुन्छ त। त्यसो भएर अब संस्कार लोक अवकाशलोक बुझ्यो नि। अवकाशलोकमा आठवटा अष्टकलाप भने निर्जीव, फेरि चारवटा मिल्दाखेरि के भयो? सत्वालोक। संस्कार। अब उनीहरूको संस्कार के छ? पुण्य संस्कार, अपुण्य संस्कार, आनन्द संस्कार। पुण्य संस्कारले देवलोक मनुष्य, अपुण्य चार अपाय दुर्गति, आनन्द संस्कार ब्रह्मलोक ध्यानलाई आनन्द। संस्कारले बनेको होइन। देवता बनाउने को पुण्य संस्कार छन् कोही बनाउने? ब्रह्मा बनाउने छैन। त्यहाँबाट अपाय गतिमा पुर्याइदिने छैन। त्यो संस्कारले हो नि, आफ्नो संस्कारले आफै बनेको। त्यो आफ्नो संस्कारलाई आफैले सुधार्ने कि अर्कालाई सुधार्न लगाउने? हामी वचन कर्ममा भन्छौँ, वचन कर्म भने सिद्धि, कायकर्म वचन कर्म मनोकर्म, त्यति भनेर बुझिँदैन।
काय भनेको के हो? काय भनेको के हो? त्यही शरीर मात्रै बुझ्नु, अरू बुझ्नु भएन। काय भनेको शरीर भन्छ। काय भनेको कुलाई हलन्तर गरेर क यमा जोडेको हुँदा काय भएको छ। एकछिन निकालिदिएको कुलाई भन्दाखेरि सन्धि भएको छ काय। त्यसलाई सन्धि विच्छेद गर्दाखेरि फेरि कु जोड्न पर्छ। कुको शब्द अलग्गै, आयको शब्द अलग। कु भनेको फोहोर, कु भनेको आय भनेको घर। के को घर? हाम्रो घर राम्रो रहेछ। हामी कतिवटा द्वार छ हाम्रोमा? शरीरमा कतिवटा द्वार? 9वटा द्वार छ। मान्छे मानिसको द्वार कतिवटा हुन्छ? 9वटा। त्यो 9वटा द्वारबाट झर्ने समानेर राख्ने के छ? छ? आँखाबाट निस्किने पोका पारेर राख्ने खेर जान्छ भन्ने छ। नाकबाट निस्किने, मुखबाट निस्किने, अरू ठाउँबाट निस्किने हो। त्यसलाई फोहोर, कु भनेको फोहोर, आया भनेको घर, फोहोरको घर। अनि त्यसरी बुझ्नु पर्यो। ए बल्ल पो सम्यक ज्ञान हुँदै आउँछ, वैराग्य हुँदै आउँछ। यो फोहोरको ज्ञान घर रहेछ। अनि त्यस्तै संस्कारले 31 भुवन तक घुमाइरहेछ संस्कारहरू। अब त्यो संस्कार भएर अब गहिरो भयो। पृथ्वी, जल, वायु, अग्नि भन्ने कुरा छ। पृथ्वीलाई कसले जित्छ भन्यो भने आगोले। कसले जित्छ? आगोले। आगोलाई कसले जित्छ? पानीले। पानीलाई कसले जित्छ? हावाले। हावालाई कसले जित्छ? पृथ्वीले। त्यही भएर एकले एकलाई दोगुनाइराखेको छ। अन्य मन्य पचयो, अन्य मन्य एकले एकलाई दुगुराइराखेको हुनाले अन्य मन्य पचयो। होइन, त्यो यसरी घुमाइराखेको हुँदाखेरि कति एक चुड्केमा कति फन्का मार्छ रे भन्दाखेरि 5 लाख फन्का। रुखको कति फन्का? 5 लाख फन्का मारेको हुन्छ एक चुड्कीमा। त्यो रुख त्यसरी फन्का मारिरहँदा 500 लाख हुँदाखेरि त्योबाट मन चाहिँ त्यो रुखको संस्कार चलिराखेको हुँदा मन फेरि 1 करोड पालि उत्पन्न हुन्छ। 1 करोड मन एक चुड्कीमा 1 करोड, शरीरको घुमाई फन्का चाहिँ 5 लाख। अब त्यस्तो छ। त्यहाँबाट पृथ्वीको गरम हुन्छ कि हल्का? गरम हुन्छ नि, तल झर्छ होइन, माथि चढ्दै तल झर्छ, तल झर्छ पृथ्वी। जल माथि चढ्दै तलै झर्छ। अनि दुईटा तल झऱ्यो, दुईटा चाहिँ आगो माथि जान्छ कि तल झर्छ? माथि हल्का छ नि, हावा माथि, दुईटा उनीहरू मिल्छन्, हावा र आगो मिल्छन्। अनि पृथ्वी र पानी मिल्छ। दुईटा धातु तल तान्ने, दुईटा धातु माथि। तिनीहरू त्यस्तो हुँदाखेरि ताना तान भइरहेछ, हामीले मै पारेको जस्तो गइगयो। त्यहाँबाट श्वास प्रश्वास, श्वास प्रश्वास भइराखेको। यो श्वास प्रश्वास कहाँबाट आयो भने तिनीहरूको मिलन सङ्क्रमणबाट आएको हुनाले पृथ्वी धातु, जल धातु तल, वायु धातु माथि, अग्नि धातु माथि, दुईटाले तान्ने दुईटाले तल झार्ने गर्दा हामी श्वास प्रश्वास। यो भगवान्ले बनाइदिएको हो। यस्तो बुझ्यो भने मात्रै देवी देवताको विश्वास हुनु, नभए त लाखौँ पैसा बरोबर दिन्छन्, झार दिन्छन्, ए लक्ष्मीले थाहा थाहा भयो भने भन्ने त्यो शङ्कामा आउँछ, ज्ञान पाइन्न। त्यसो भएर यो चारवटा धातुको किन भन्यो भने पृथ्वी जल वायु त्यस्तो भइराखेको छ। त्यसरी हुँदाखेरि अब यही धातुबाट आएकोलाई के भने अघि यी सबै भन्दा मात्र नाम दिएको, इन्द्रिय, चक्षु इन्द्रिय, श्रोत इन्द्रिय भन्यो, त्यो सबै धातु। हामीले धातु पनि गरुङ्ग हुन्छ, उचाला होइन। अब उपमा धातु भनेको कस्तो भने एउटाले त्यहाँनिर काँक्रो घाम लागेको बेलामा काँक्रालाई रातो खोर्सानी पिसेर खोर्सानी नुन लिएर पाकेको काँक्रो काटेर चिरेर चप्प चप्पेर खान्छन्। खाँदाखेरि तपाईँलाई के हुन्छ? मुखमा खाएकै छैन, तपाईँलाई देख्नु मात्रै भयो। उसले करम करम गर्दा आफूलाई मुखमा राल चुन्छ, राल जम्मा हुन्छ, खाने मन इच्छा हुन्छ। हो, त्यो धातुले हानिदिँदाखेरि रस आएको हो। त्यस्तो त्यसो कामा भोगमा पनि त्यस्तै, कामा राग भनेको त्यस्तै, छुन उचाल्न पर्दैन, सोच भने आइहाल्छ। त्यो हो। त्यही प्रकारको भएको हुनाले भगवान् बुद्धले यस्तो काम रागहरूलाई पन्छाउने के त भनेर भन् सर्वप्रथम दान। के भन्नुभयो?
दान।
लोभ छ, लोभलाई पन्छाउन हटाउनको लागि दान गर्नु। अरू कसैले लोभलाई पन्छिनु, जति पूजा हजारौँ गर्नुहोस्, लाखौँ गर्नुहोस्, तर लोभ त हुई भइरह्यो। त्यो लोभ चित्तलाई हटाउनको लागि के चाहियो?
दान।
दान। दान भनेको परित्याग, त्याग्नुलाई दान भन्यो। त्यहाँबाट अब दान त गरेँ, तर मैले मेरो मैले गरेँ भने त्यो धनको अभिमान, जाति अभिमान भनेको अघि म जाति, ब्राह्मण जाति, क्षेत्री उच्च कुलको भन्ने अभिमान। त्यहाँबाट धनको अभिमान, अब दान गरेँ, मैले दान गरेँ, म मेरो मेरो उहाँ मैले क्या त मेरो सन्डुबर छ, उहाँ मेरो नाम छ, देखेन? अब त्यहाँबाट अलि नाम अलि सानो थोरै हाल्यो नि त नाम लेख्दैन, मेरो त नामै पनि आएन, औ अरूको त कत्रो कत्रो। जति दान गरे पनि सानो गरे पनि ठुलो गरे पनि लेखेर प्रचार गर्नु के पर्छ? एउटा बिहामा गयो भने त्यो मान्छेको नाम पढ्दा पढ्दै एक घन्टा टाइम जान्छ, गरेको के हो? त्यो अहङ्कार, त्यसलाई दानको अभिमान। त्यो अभिमानलाई केले? शील चाहन्छ। त्यस्तो हो, मैले यो शील पालन गरेको छु, अभिमान गर्नु। लोभलाई बचाउनु केले?
दान।
दानले। रिसलाई बचाउनु दान शीलले, रिसलाई पन्छाउनु शीलले, मोह अन्धकारलाई पन्छाउनु भावनाले। दान, शील, भावना।
भावना।
अब त्यही दानशील भावना भयो। तर आज अलिकति 15 मिनट जति भनौँ, हामीले सबैले जानेकै कुरा भगवान बुद्धको सही धर्म के हो? चार आर्य सत्य र अष्टाङ्ग मार्ग होइन? त तपाईँले पनि जान्नुभयो, उहाँले पनि जान्नुभयो। चार आर्य सत्यमा के छ? दुःख सत्य, समुदय सत्य, मार्ग सत्य, निरोध सत्य भन्ने त मुख्य विषय। तर दुःख सत्यमा कतिवटा दुःख छ भनेर के भन्ने? ल भन्नु, आठवटा। के के हो?
बुढाबुढी हुनु दुःख, बुढाबुढी दुःख, प्रियसँग वियोग हुनु दुःख, अप्रियसँग सँगै हुनु दुःख, अनि पञ्चस्कन्ध शरीर धारण गर्नु।
जन्म व्याधि दुःख,
त्यो जाति बि दुःख, जरा बि दुःख, व्याधि बि दुःख, मरण बि दुःख, अपियै सम्पयोगो दुःख, पियै विपयोगो दुःख, याम बिछम नलभति तम्पि दुःखम, संकीर्तन पञ्च पादना खन्दापि दुःख भनेर आठवटा बताइरहेको। तर त्यो आठवटा जान्यो, पढेर जान्यो नि। ती आठवटा दुःखमा मनको दुःख कतिवटा छ, शरीरको दुःख कतिवटा, मन र शरीरको दुःख कतिवटा भन्यो भने नथि आउँछ। जाति, जरा, व्याधि, मरण भन्ने शरीरको दुःख चारवटा। शरीरको दुःख कतिवटा? के के हो?
जाति, जरा, व्याधि,
अप्रिय सम्पयोगको दुःख, मन नपरेकोसँग मिलेर बस्नु मनको दुःख कि शरीरको दुःख? प्रेम प्रिय वस्तुसँग अलग हुनु मनको दुःख कि शरीरको दुःख? मनको दुःख। अनि इच्छा पुरा नहुनु के को दुःख? मनको दुःख कतिवटा? तिनवटा। शरीरको दुःख चारवटा। कतिवटा भए? सातवटा। एउटा र सङ्कीर्तन पञ्च उपादान भन्दा गर्दा रूपको पनि मनको पनि आयो एउटा, गर्दा आठ। त्यसरी बुझ्नु बुझ्नुभयो? नभए चार आर्य सत्यमा के भन्यो? दुःख सत्य, अब समुदय। समुदय सत्य भनेको के हो त? समुदय सत्य भनेको के हो? कारण। त्यो कारण भनेर कार्य कारण भनेर मात्रै बुझिन्छ होइन। सम मिलेर उदय उत्पन्न भएको, सम मिलेर उदय उत्पन्न भयो अरे। कारण के के मिलेर कारण भयो त भन्दा अविद्या संस्कार दुईटा मिलेर कारण भयो। समुदय सत्य, सम त्यहाँ सन्धि भएको नि, सम मिलेको मुखको उदय भएको, दुईटा मिलेर कारण बन्यो। एउटैले कारण हुन्छ,
हुँदैन,
एक त बढी बच्छ, दुईटा चाहियो चाहियो हो।
बस्दैन।
त्यस्तै यो के हो? कारण। यो सुनेको कार्य। अब कारण कार्य त्यसरी बुझिन। अविद्या भनेको यो नजान्नु। अविद्या भनेर पढ्नुहुन्छ, त्यही अविद्या नजान्नु भनेर मात्रै भयो त। अ भनेको अन्धकार, अज्ञान, अन्धकार। विद्या भनेको प्रकाश, उज्यालो, ज्योति, ज्ञान। अन्धकारले त्यो ज्ञानलाई ढाकेको हुँदाखेरि अविद्या भनेर जान्यो। अब अविद्याको अर्थ जान्यो नि।
नभए त अविद्या मान्छेलाई भेटेर ए त अविद्या हो भन्नुहुन्न। त्यो त लौकिक विद्यामा त धेरै जानेको हुन्छ। त्यो अघि के हो लोकोत्तर भन्ने लाइन नजान्दाखेरि के भयो? त्यो अविद्या। फेरि अरू जग्गा चलाउन पाइन्न है, लौकिकमा चलाउन इन्जिनियरिङ डक्टरी भएर त अविद्या रहेछ भन्नुहुन्छ। त्यो चार आर्य सत्यलाई नजान्नेलाई मात्रै अविद्या भनेर बुझ्नु भने अब त्यो बुझिसकेपछि मार्ग सत्य ज्ञान भने त अब मार्ग भएको निरोध भने निरोध भयो। अब श्रोतापन्न हामीले पहिला के पाउँछौँ? श्रोतापन्न। श्रोतापन्न भनेको सात जन्म जन्मेपछि त्यसो होइन। श्रोत भनेको सोरिएको, श्रोत सन्धि भएको छ, श्रोतापन्न। त्यसलाई सन्धि विच्छेद गर्दा श्रोत सोरिएको, आपन भनेको पुगेको, सोरिएको ठाउँमा पुगेको। के रे श्रोतापन्न भनेको के हो? सोरिएको ठाउँमा पुगेको। स्ट्रिम विनर, सानो मसिनो पानीको मूल निस्केको जग्गामा विनर भनेको त्यहाँ नै बसेको। तर सो प्रश्न आउला के सोरिएको ठाउँ भनेर अष्टाङ्ग मार्ग। अष्टाङ्ग मार्ग सबै जम्मा भएको ठाउँमा पुगेकोलाई श्रोतापन्न। बुझ्नुभयो? क्लियर भयो? सकृदागामी त्यो श्रोतापन्न पाइसकेपछि के हुन्छ भनेर दिट्ठी आसव खतम हुन्छ। के आसव? दीर्घ आसव। त्यहाँबाट सकृदागामी, दागामीको आगामी, दागामीको अर्थ के हो? आगामी। फेरि मान्छेको जन्म जन्मिने पर्छ, आउनु पर्छ भनेकोलाई दागामी। सकृत भनेको सत्क्रिया भावलाई जानेर भन्ने, अनित्य दुःख अनात्मा पञ्चस्कन्धलाई जाने तापनि फेरि यही जीवन मान्छेको जन्म आउँछ। त्यो पुगेपछि भव आसव खतम भयो। द्वितीय त्यहाँबाट काम आसव अनागामी। के हो? अनागामी, न आगामी, आउनु पर्दैन। अनागामी भनेको के रहेछ? मान्छेको जीवनमा आउनु पर्दैन। कहाँ त? महाब्रह्म चार पाँचवटा स्थान छ, ब्रह्म सुद्धावास भन्ने त्यहाँ मात्रै अनागामी प्राप्त गरेको त्यहाँ आउनु। त्यहीबाट माथि अनागामी भयो भने काम आसव खतम। पहिला स्वर्गपना के दिठी आसव, सकृदागामीले भव आसव, अनागामीले काम आसव। अब अरहन्तमा छ। अरहन्त भनेको अर भनेको दुश्मन, अर भनेको अरि भनेको नि दुश्मन हो। अरहरी कहीँ पालीमा अरहरी आएछ भने सम्झिनुहोस् कि हाम्रो दुश्मन हो भनेर, शत्रु हो भनेर लिइहाल्नुहोस्। हो, हन्त भनेको त्यसलाई छिनाउनु, जडदेखि उखालेर फाल्नु, दुश्मनहरूलाई जरैदेखि समाप्त गराउनुलाई अरहन्त। अरहन्त भयो भने के हुन्छ? अविद्या आसव खतम भयो, अब छैन। चारवटा आसव भन्छ, दिठी आसव, भव आसव, कामासव, अविद्या आसव। आसव क्षया वहाँ हो हो, त्यो चारवटा खतम भएको र आसव क्षया भने क्षय होस् भनेर भिक्षुहरूले आशीर्वाद।
त्यसरी भइसकेपछि के भयो? त्यो त्यहाँ अरहन्त भयो, चारवटा अरहन्त। अब निर्वाण, निर्वाण भनेको हामीले भन्छौँ 31 भवन उता माथि, त्यो होइन। नि भनेको नभए, नि भनेको के हो? वर्ण भनेको तृष्णा, वर्ण भनेको तृष्णा नभएको ठाउँलाई निर्वाण। त्यसरी सोतापन्न, सकृदागामी, अनागामी, अरहन्त, निर्वाण। त्यसलाई के भन्छ? नलोकुत्तर धर्म। के भन्छन्?
नवलोकोत्तर धर्म।
नवलोकुत्तर धर्म भनेको मार्ग 4, फल 4, त्यहाँबाट निर्वाण एउटा हाल्दैन, 9वटा हुन्छ र नलोकुत्तर धर्म। के भन्यो? लोकोत्तर भनेको के हो त? त्यो पनि थाहा छैन। लौकिक भनेको घुम्ने, लोकमा जन्म मरण भइराख्नेलाई लौकिक। लोकोत्तर भनेको जन्म मरण हुनदेखि घुम्नबाट उत्रेकोलाई, लोकदेखि उत्रिनेलाई लोक उत्तर, सन्धि विच्छेद गर्दा लोक उत्तर, त्यसलाई लोकीय लोकोत्तर भनेर यस्ता 9वटा लोकोत्तर धर्मको उपदेश गर्दै आज हजुरहरूलाई विभिन्न गहन गहिरो भगवान बुद्धको धर्म हजुरहरूलाई सुनाउने मौका अवसर पाएँ। भए पनि यसमा त्यति भन्दै सोतापन्न, सकृदागामी, अनागामी, अरहन्त निर्वाण प्राप्त गर्ने सो अवसर पाओस्। सबै यहाँका उपासक उपासिकाहरूले अर्को पालि आउँदाखेरि एकदम ज्ञान, विशाल ज्ञानमा देख्न पाऊँ भन्दै आज मेरो धर्मदेशना यही समाप्त गर्छु। बहुत। अब कथा भन्यो भने घरिघरि आयो, कथा भन्यो, कथाको दोहोरी भन्छ।